समाजबाट हराइरहेको आदिवासी थारु समुदायको संस्कार र संस्कृतिलाई जगेर्ना गर्नुको साथै प्रवर्धनका लागि सुनसरी जिल्लाको रामधुनी नगरपालिका वडा नम्बर 2 शिवनगरमा आदिवासी जनजाति संग्राहलय स्थापना गरिएको छ। विगत केही वर्षदेखि यस गाउँलाई उज्यालो गाउँ भनेर चिनिँदै आएको छ। संग्रहालयले यस क्षेत्रको संस्कृति संरक्षण तथा प्रवर्धनका साथै पर्यटकलाई आकर्षण गर्न सहयोग पुगेको आदिवासी जनजाति संग्राहलय व्यवस्थापन समितिका अध्यक्ष फागुलाल चौधरीको भनाइ छ।
यो आदिवासी जनजाति सङ्ग्रहालयको अध्यक्ष र यो खास गरिकन यो आदिवासी जनजाति सङ्ग्रहालयको सोच कसरी आयो भन्दाखेरि यसभन्दा अगाडि हाम्रो यहाँ के भन्छ हाम्रो यहाँ समाजसेवी बुद्धिजीवीहरू सबैजना मिलाएर एउटा के भन्छ हाम्रो संसद धर्मराज निरौलाले यहाँ यो शिवनगर गाउँलाई उज्यालो गाउँ बनाउनु पर्छ, जसले गर्दा यो उज्यालो गाउँ संस्कृति मञ्च भनेर त्यति बेला स्थापना गर्यो। अनि एउटा यहाँ यो पर्यटक क्षेत्रको सम्भावना भएको हुनाले धेरै मान्छेले यहाँ पर्यटक पनि आउँछन्।
थारु समुदायको मात्र नभई पछिल्लो समय सबै समुदायले मनाउँदै आएको आफ्नो संस्कृति रहनसहन लोप हुँदै गएको र युवा पुस्तामा यस संग्रहालयमा भएको सामग्रीले आदिवासी थारु समुदायको पहिचान, संस्कार, संस्कृति संग्रहालयमा जीवित रहने स्थानीय जनप्रतिनिधि रामनारायण चौधरी बताउनुहुन्छ।
कमसेकम यो सङ्ग्रहालय मार्फत हाम्रा पिता पुर्खाका रहनसहन, बानी बेहोरा, क्रियाकलाप, खानपान यस्तो थियो भनेर भन्ने सोचले यो हामीले यो के अरे सङ्ग्रहालयमा यी यस्ता सरसामानहरू राखेका छौँ।
संग्रहालयमा थारु जातिले प्रयोग गर्ने भेषभूषा सामग्री, भित्तेलेखन, औजार सामग्री, विविध पाटो समावेश गरिएको छ। संग्रहालयले आफ्नै समुदायका नयाँ पिँढीलाई पनि महत्त्वपूर्ण सिकाइ हुने स्थानीयको विश्वास छ।
यसमा त अब ठिकै हो। अब यसमा अब पुरानो सामग्रीहरू अब के भन्छ जुन लोप हुँदै गएको छ त्यो सामानहरू सबै अब सङ्ग्रहालयमा राख्ने गरिएको छ। त्यो अब भनौँ न अब थारूको लागि राम्रै हो। पछि लोप भइसकेको पछि अब जस्तै अब कुनै कुनै चिज अहिलेको बच्चाहरूलाई त्यति त्यो सामानको नाम पनि थाहा हुँदैन, देखेको पनि हुँदैन होला, त्यस्तो सामानहरू छ। अब यसमा चाहिँ राम्रै भन्नु पर्यो।
पश्चिमा संस्कृतिको मारमा परेको हाम्रो स्थानीय संस्कृतिलाई संरक्षण तथा प्रवर्धन गर्न यस्ता किसिमका संग्रहालयले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने देखिन्छ। बहुभाषिक, बहुसांस्कृतिक हाम्रो देशमा संस्कृति संरक्षण आजका पुस्ताको आवश्यकता पनि हो। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।